एजुकेसनमा यहाँहरूलाई स्वागत छ। हामी सधैँ जसरी आज पनि 11 12को इकोनोमिक्स, अरू पनि छ, एकाउन्टहरू, म्याथ पनि छ, इकोनोमिक्सको सेकेन्ड टपिकमा आउँदैछौँ। इलास्टिसिटी अफ डिमान्ड अन्तर्गतको नम्बर 2 को इन्कम इलास्टिसिटी अफ डिमान्डमा सुरु गरौँ आजको topic income elasticity of demand। मैले इलास्टिसिटी अफ डिमान्डको डेफिनेसन गरिसकेको छु। त्यस्तै इन्कम इलास्टिसिटी भनेको त डिमान्डलाई इफेक्ट पार्ने तत्त्वमध्ये एउटा मेन भनेको के हो? इन्कम। इन्कम बढ्यो भने के हुन्छ? डिमान्ड पनि बढ्छ भन्ने सेन्समा यो टपिक आएको छ। इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको त responsiveness of change in demand for a commodity to the change in income of the consumer। कन्ज्युमरको income र डिमान्डको के हो त रेस्पोन्सिभनेस, प्रतिक्रिया के हुन्छ? इन्कम बढ्दा डिमान्ड बढ्छ र इन्कम घट्दा डिमान्ड पनि के हुन्छ? घट्छ। यसैको के हो त रेस्पोन्सिभनेस हो भन्छ। अब यसलाई अथवा ratio of percentage change in demand for a commodity to the percentage change in income of the consumer। Income, कन्ज्युमरको इन्कममा कति पर्सेन्टले चेन्ज हुँदा डिमान्डमा कति पर्सेन्टले चेन्ज आउँछ, यसको रेसियो नै के हो त इन्कम इलास्टिसिटी अफ डिमान्ड हो। सही छ। इवाई हामीले उहाँ इपी पढाएका थियौँ, प्राइस इलास्टिसिटीमा इपी पढाएका थियौँ, प्राइस इलास्टिसिटी। अब यहाँ के भयो त? EY, income elasticity of demand। EY is equal to percentage change in demand divide percentage change in income। यो डेफिनेसनले त्यही भने होइन र? यो फर्मुला भनेकै डेफिनेसन हो, डेफिनेसन भनेकै फर्मुला हो। यो बुझ्नु पर्यो कि त यो बुझ्नु पर्यो। यो बुझिसकेपछि पर्सेन्टेज चेन्ज इन डिमान्ड भनेको के त? Delta Q divide Q। Delta Q भनेको के हो? परिवर्तन चेन्ज भइसकेपछिको क्वान्टिटी। क्यू भनेको के हो? इनिसियल क्वान्टिटी अथवा प्राइस चेन्ज नहुँदैको क्वान्टिटीलाई परिवर्तन भइसकेपछि, प्राय इन्कम चेन्ज भइसकेपछि उसले खरिद गरेको क्वान्टिटीलाई डिभाइड गर्यो भने के आउँछ? Percentage change in demand divide percentage change in income भनेको डेल्टा why भनेको इन्कम चेन्ज भइसकेपछिको इन्कम, why भनेको के त? Initial income। यसले यसलाई मल्टिप्लाई गरेर इन्टु गऱ्यो, 100 गऱ्यो भने के आउँछ? पर्सेन्टेज चेन्ज इन इन्कम आउँछ। यो यसलाई यसरी म्याथमेटिकलमा कन्भर्ट गरेको। अब यसलाई क्रस मल्टिप्लाई गर्दा delta Q divide delta Y, यो भनेको चेन्ज भइसकेपछिको क्वान्टिटी, यो भनेको चेन्ज भइसकेपछिको इन्कम, यो भनेको इनिसियल इन्कम, यो भनेको इनिसियल क्वान्टिटी। यसरी हामीले म्याथमा 2 नम्बरको म्याथ आयो भने यसरी यो फर्मुला लगाएपछि टक्कै एन्सर आउँछ। अब यसको इक्जाममा आउने भनेको लङ क्वेसनमा 10 मार्क्समा आयो भने यो डेफिनेसन र टाइप्स अफ इवाई अथवा income elasticity of demand types भनेर आउँछ। थोरै डेफिनेसन लेख्ने अनि टाइप्समा जाने। अब टाइप्समा के आउँछ त? एउटा positive income elasticity, positive EY। Positive भन्दा बित्तिकै के हुन्छ? एउटा 1 पनि पोजिटिभ हो, एकभन्दा कम 0 पोइन्ट समथिङ आयो भने पनि पोजिटिभ नै हो, अनि एकभन्दा एकसित is equal to 1 आयो भने पनि के हो त? यो तिनवटा पोजिटिभ हो, होइन? 1 पनि पोजिटिभ हो, 1 भन्दा कम 0 भन्दा माथि पनि पोजिटिभ हो र 1 भन्दा बढी पनि पोजिटिभ हो। यो तिनवटालाई हामी जस्तै ग्रेटर देन युनिटी भनेको के त? एकभन्दा बढी। एकभन्दा बढी भनेको के त? इन्कममा आएको 1%को चेन्जले त्यसको क्वान्टिटी डिमान्डेडमा 1% भन्दा बढी चेन्ज आउँछ भने त्यसलाई हामीले ग्रेटर देन युनिटी के त इन्कम इलास्टिसिटी अफ डिमान्ड भन्छौँ। जस्तै यहाँ फिगरले देखाउँछ सबै कुरा। अब जमाना कस्तो छ भन्दा मान्छे बोल्ने होइन कि त डकुमेन्ट बोल्छ कि त पिक्चर बोल्छ। एउटा पिक्चरले के भन्छ, 1000 वर्ड बोल्नुभन्दा बढी एउटा तस्बिरले धेरै बोल्छ भन्छ नि, त्यस्तै यहाँ तस्बिरले बोलिरहेको छ क्या। ल हेरौँ त, यो वाइओएक्स, why एक्सेसमा के छ? इन्कम छ। यता के छ? Quantity demanded। अब इन्कममा यहाँ कति सुरुको Y1 भनेको के त? सुरुको इन्कम लेभल छ। योबाट Y2मा जाँदा यदि हामीले यो डिस्टेन्सलाई 5% मान्ने हो है, यो फेरि मान्ने मात्रै हो, 5%, यसलाई 1% गरेर 1% गरेर यता 2% गरिदिए पनि भयो, यसलाई 10 मानेर यसलाई 20 माने पनि भयो, अथवा 10 र 15, जे होस् योभन्दा यो बढीले चेन्ज भएको हुनु पऱ्यो। फेरि यहाँ विद्यार्थीहरूको मिस्टेक कहाँनिर हुन्छ भन्दा यहाँ पोजिटिभदेखि यहाँ ग्रेटर देन युनिटी लेखिरहेको हुन्छ, अनि फिगर चाहिँ कस्तो बनिन्छ भन्दाखेरि अब योभन्दा यो बढीले हुनुपर्ने यस्तो विद्यार्थीले के गरिदिन्छ, पोजिटिभ लेखिरहेको हुन्छ, योभन्दा यो एकदम सानो बनिदिन्छ यो, अनि यस्तो गरिदिन्छ।
यस्तो गर्नु भएन। यहाँ 5% पनि लेखेको हुन्छ, अझ यहाँ 10% पनि लेखेको हुन्छ, तर यो रेसियोभन्दा यो त बढी हुनु पऱ्यो नि त, कमसेकम यहाँ त पुग्नु पऱ्यो नि। त्यो मिस्टेक नगर्नु। त्यो फिगरले बोल्ने कुरा, फिगरले बोल्यो त यो फिगरले सत्य बोल्यो बोलेन, यो इरर हो। यस्तो नगर्नु, यस्तो हुनु पऱ्यो। 5% चेन्ज हुँदा 10%। अब के भयो, हामीले डिफिनेसन कसरी गर्ने? इन्कममा 5%ले चेन्ज हुँदा क्वान्टिटी डिमान्डेडमा त्योभन्दा बढी जस्तै 10%ले चेन्ज हुन्छ भने त्यसलाई हामीले ग्रेटर देन युनिटी इलास्टिसिटी भन्छौँ भनेर गर्नु पऱ्यो। अर्को के भन्छ यसकै, यो 1 भयो 2 लेस देन युनिटी, युनिटीभन्दा एकभन्दा कम। जस्तै यहाँ फिगर हेरौँ, why income सुरुको इन्कम लेभल वाइ वानबाट वाइ टूमा पुग्दा 10%ले चेन्ज भएको छ, तर यहाँ चाहिँ के छ त 5%ले के भयो, लेस देन 1 भयो। 10भन्दा 5 के हुन्छ, लेस देन 1। यहाँ के गर्नु, 5 डिभाइड 10 गर्नु त, यहाँनिर 5 डिभाइड 10 गर्दा इजिकल टु 0.5 आउँछ। यो भनेको के हो त, लेस देन 1 हो। त्यही भन्न खोजेको हो। यदि इन्कममा आएको चेन्जभन्दा क्वान्टिटी डिमान्डमा आएको चेन्ज कम हुन्छ भने त्यसलाई के भनिन्छ, लेस देन युनिटी। अब इक्वल टु युनिटी, यदि इन्कममा जति पर्सेन्टले चेन्ज आयो त्यति नै क्वान्टिटी डिमान्डेडमा चेन्ज आउँछ भने त्यसलाई हामीले के भन्छौँ, equal to unity elasticity of income. यहाँ जस्तै हेरौँ, 5%ले इन्कममा चेन्ज आएको छ, क्वान्टिटी डिमान्ड पनि 5%ले चेन्ज आएको छ, यसलाई डिडी कर्भ भनिदिउँ, यो के त डिमान्ड कर्भ हो। अब त्यस्तै वानको पोजिटिभ भित्रको तिनवटा हो यो। अब अर्को के छ, जिरो। यदि इन्कममा जतिसुकै चेन्ज भए तापनि क्वान्टिटी डिमान्डेडमा 1% पनि तलमाथि नै हुँदैन भने त्यस्तो खालको हामीले इलास्टिसिटीलाई के भन्छौँ, जिरो इलास्टिसिटी। फर इक्जाम्पल अहिले मैले भनेको थिएँ, अहिले इन्कम इलास्टिसिटी अघिल्लो एपिसोडमा पनि थियो, प्राइस इलास्टिसिटीमा प्राइस जतिसुकै घटबढ भए तापनि क्वान्टिटी डिमान्डमा चेन्ज हुँदैन भने जस्तै यहाँ चाहिँ के त इन्कममा जतिसुकै चेन्ज भए तापनि क्वान्टिटी डिमान्डमा चेन्ज आउँदैन भन्न खोजेको के भन्दा इन्कम बढी भयो भने हामीले के त इन्फेरियर गुड्स भनौँ न अथवा बेसिक गुड्स, इन्फेरियर गुड्सको विलासिताको गुड्सको डिमान्ड बढ्न थाल्छ। जस्तै हामीले नर्मल जुत्ता लाउँथ्यौँ भने हामीले अब क्वालिटीको जुत्ता खोजौँला, अलिअलि फाटे पनि लाउँथ्यौँ भने अब के गर्छौँ, ए यो त अलिकति च्यात्यो, अब यो नलाउने अर्को लाउने भनेर हामीले त्यसरी गुड्सको डिमान्ड बढ्ला। तर बेसिक निड्सको गुड्स जस्तै नुन, इन्कम बढी भयो, मेरो आम्दानी 50,000 थियो, अब 60,000 कमाउन थालेँ, अब नुन पनि मैले पहिला एक चम्चा खान्थेँ अब दुई चम्चा खान्छु भन्छौँ र भन्दैनौँ। हो त्यस्तो खालको गुड्समा के हुन्छ, जिरो कलर इलास्टिसिटी हुन्छ। अब नेगेटिभमा अलिकति ध्यान दिनुपर्ने छ कि इन्कम बढ्दा त प्रायः हामीले ल अफ डिमान्डमा पनि अथवा ल अफ इन्कम बढ्दाखेरि नर्मल गुड्सको के हुन्छ, डिमान्ड बढ्छ भनेरै पढ्छौँ। यसले त्यही भन्न खोजेको पोजिटिभ युआईले। तर इन्कम बढ्दाखेरि गुड्सको डिमान्ड घट्ने खालको कन्डिसन भयो नि त, यहाँ नेगेटिभ भनेको त के त यो नेगेटिभ भइरहेको छ, यहाँ 10%ले यो पर्सेन्ट चाहिएन, जे होस् इन्कम बढ्दा उल्टो चाहिँ डिमान्ड के भयो त घट्यो। अब यस्तो खालको कस्तोमा होला, एकचोटि दिमाग लगाएर सोचौँ त, आयो केही आइडिया? हो हुन सक्छ। कस्तो गुड्समा भन्दा एकदम कमसल खालको। फर इक्जाम्पल महिनाको 10,000 कमाउने मान्छेले पहिला के गर्थ्यो, घरमा चामल ल्याउँदा 50 केजीको चामल ल्याउँथ्यो, मोटा चामल हो। अब 10,000बाट उसको 20,000 इन्कम भयो, इन्कम बढ्यो। अब उसले के गर्छ, 50 किलोको चामल मोटा चामल खाँदैन, जिरा मसिनो चामल चाहियो उसलाई। भने मोटा चामलको त डिमान्ड घट्यो नि त यहाँ, हो हो त्यही भन्नु खोजेको हो। यस्तो खालको बेसिक निड्स भन्दा पनि एकदम कमसल खालको क्वालिटीको गुड्सको के हुन्छ, जब मान्छेको इन्कम लेभल बढ्छ तब के हुन्छ, त्यस्तो खालको गुड्सको डिमान्ड घट्छ र त्योभन्दा अलिकति क्वालिटीको गुड्स चाहिँ डिमान्ड बढ्छ। त्योभन्दा क्वालिटीको डिमान्ड गुड्सको डिमान्ड बढ्नु भनेको के त, त्योभन्दा लेस क्वालिटीको गुड्सको डिमान्ड घट्नु हो। त्यस्तो कन्डिसन आयो भने हामीले के गर्छौँ, इन्कम इलास्टिसिटी के भयो, नेगेटिभ भयो। हामीले यसलाई त्यही भन्न खोजेको। अब इक्जाममा के गर्ने, प्राइस इलास्टिसिटी जस्तै अब यसको एक्सप्लेन गर्नुपर्ने हुन्छ। Y axis represent the income, पहिला के थियो प्राइस, अब यता चाहिँ उही छ फेरि वाइओएक्स, जहिले पनि वाइओएक्स इकोनोमिक्सको फिगरमा यो चाहिँ एक्सिस हो, एउटा Y axis X axis. Y axis represents the income and X axis represents the demand. Y अक्षले के जनाउँछ, इन्कम जनाउँछ, एक्स अक्षले के जनाउँछ, डिमान्ड अथवा त्यसको माग भन्ने अर्थ लाउँछ। अब In the figure, when income increases by 5% हो, इन्कम 5% ले बढ्दा that causes अथवा that effects in demand is कति percent? 10%. That is greater than unity हो। 5% ले चेन्ज हुँदा 10% ले चेन्ज भयो, के भयो त? बढीले भयो। अब यता पनि त्यस्तै हो, वाइ एक्सिस के त रिप्रेजेन्ट्स इन्कम, एक्स एक्सिस के त डिमान्ड, क्वान्टिटी डिमान्ड हो। अब यसको पनि त्यसरी नै। अनि हामीले मात्रै फोकस कहाँनिर गर्ने, इन्कममा कति पर्सेन्टले चेन्ज हुँदा डिमान्डमा कस्तो इफेक्ट पर्यो, अथवा बढ्यो त्योभन्दा बढी दरले बढ्यो अथवा कम दरले बढ्यो, त्यति मात्रै तल एक्सप्लेनमा फिगरको एक्सप्लेन गरिदियो भने नम्बर आउँछ, ढुक्क भएर जाँदा हुन्छ। ल आजलाई यति।
डिजिटल एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी विशेष कारणवश उपस्थित भएका छौँ। विद्यार्थी भाइबहिनीहरूको माग अनुसार हामीले अब चाँडोभन्दा चाँडो इकोनोमिक्सको पनि ट्युब बनाएर हाल्दैछौँ। इकोनोमिक्सको मात्रै होइन, क्लास 12 को इकोनोमिक्स र ब्याचलरलाई पनि कभर गर्ने उद्देश्यका साथ हामीले ब्याचलरको पनि क्लासहरू अब गर्दै त्यो क्लासको चाहिँ ट्युबहरू बनाएर हाल्दैछौँ। ब्याचलरमा पढ्दै गर्नुभएका भाइबहिनीहरूको लागि पनि यो एउटा अवसर हो, जो घरमा बसी बसी कलेज जान नपाएर अथवा चाहिँ कामको व्यस्तताको कारणले गर्दाखेरि चाहिँ ओभरअल कन्सेप्ट क्लासहरू लिन नपाएर जो दुखी हुनुभएको छ, अब दुखी हुनुपर्ने अवस्था छैन। हामी चाँडोभन्दा चाँडै त्यसको व्यवस्थापन गर्दैछौँ र हामीले चाहिँ ब्याचलरमा बिबिएस फोर्थ इयरको अब दसैँभन्दा अगाडि प्रोभाबल यसको एक्जाम भइहाल्यो भने पनि त्यसलाई कभरेज गर्ने हिसाबले हामीले investment, corporate finance, FIM, banking चारवटा सब्जेक्टलाई जोड्दै अब हामी फाइनेन्सको क्लासहरू पनि गराउँदैछौँ। सँगसँगै थर्ड इयरको फाइनेन्स र ट्याक्सको पनि क्लास गराउँदैछौँ। आशा छ हाम्रो यो कामबाट विद्यार्थी भाइबहिनीहरूले चाहिँ भरपुर फाइदा लिनुहुनेछ र आफूले एटेन्ड गर्नुपर्ने एक्जाममा आफू अब्बल हुनुहुनेछ भन्ने आशा समेत गरेका छौँ। धन्यवाद।